नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ रनसुज इन्डस्ट्री प्रणालीका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। नेपालमा छाला जुत्ताको सम्भावना निकै छ भनेर भनिन्छ र बाँसबारी छाला जुत्ता कारखानादेखि नै एउटा नेपालमा जुत्ता चप्पलको उद्योग राम्रो हुन सक्छ भन्ने कुराले चर्चा पाइरहेको अवस्थामा ती कारखानाहरू बेचिए पनि निजी क्षेत्रले यति बेला ठूलो मात्रामा परिपूर्ति गरिराखिएको अवस्था छ र साथसाथै अब दशैं तिहार लगायतको अवसरमा जुत्ता चप्पलमा के कस्तो छुटको अफर रहेको छ र बेला बेलामा लाग्ने विभिन्न जुत्ता चप्पलको बजारहरूमा कस्तो माग र मूल्य रहने गर्दछ र नेपाली जुत्ता चप्पलप्रति विदेशीहरूको विदेशमा पनि एउटा डिमान्ड हुन थालेको छ। यो नेपालका लागि एउटा राम्रो कुरा पनि हो, सुखद कुरा पनि हो र यसको कस्तो अवस्था छ यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रनसुज इन्डस्ट्री प्रणालीका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। न्यौपानेज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कस्तो छ नेपाली जुत्ता चप्पलको डिमान्ड र खास गरी तपाईँको कम्पनीको रनसुजको?
विशेषतः तपाईँले अहिले नै भन्नुभयो यो छाला जुत्ता भनेर, होइन, समग्र फुटवेयर इन्डस्ट्रिज असाध्यै मौलाउँदो अवस्थामा, ग्रोइङ सिचुएसनमा छ।
हजुर।
एका खाले बाँसबारीले बनाइदिएको एउटा हिस्ट्री, छाला जुत्ता नेपाली हुन्छ भन्ने कुरा र त्यो 21 सालदेखिको अहिलेसम्मका कुरालाई लिएर आउँदाखेरि हामीले गर्ने कुराहरू आज समयले धेरै कोल्टे फेरिसकेको छ। जुत्ता त्यति बेला या आजभन्दा 30 वर्ष 20 वर्ष अगाडि सुरक्षाका लागि मात्रै लगाउँथे, अहिले फेसनका लागि, पर्सनालिटीका लागि फेसन अनुकूलका धेरै जुत्ता चप्पलहरू लगाउँछन्। यो अर्थमा जुत्ता चप्पलको फुटवेयरको ठुलो डिमान्ड छ। आज एकजना पर पर्सन 5 जोडी 6 जोडी जुत्ता चप्पल, जेन्ट्सलाई 8 जोडी 9 जोडी जुत्ता चप्पल, लगभग 10 जोडी जुत्ता चप्पल लेडिजको एभरेज आएको छ। त्यो भनेको डेली खाजा खानका लागि प्रयोग हुने चाउचाउ बिस्कुटभन्दा या अरू के अरे अरू थुप्रै ग्रोसरी आइटमभन्दा धेरै हो। यो अर्थमा यसको बजार पनि असाध्यै ठुलो छ र हामीले उपभोक्ताको चाहना, बदलिँदो समय अनुकूलको फेसन सबै कुराहरू दिन सक्दाखेरि हाम्रो अपर्च्युनिटी पनि हो र ठुलो मार्केट छ। यसका लागि हामीले के रनसुजले के गरेको छ त भनेदेखि केही हदसम्म आजभन्दा 5-7 वर्ष अगाडिसम्म आम उपभोक्ता, नेपाली उपभोक्ताहरू नेपाली ब्रान्ड प्रयोग गर्न चाहिँ चाहने थिङ्किङमै, दिमागमै के छाप परिसकेको थियो भने नेपाली जुत्ता भनेको अफिसियल काला सुजहरू हुन्छन्, अरू त्यो काला जुत्ताहरू मात्रै हो, अरू चाहिँ आयातितहरू नै युज गर्नुपर्छ भन्ने थियो। यो कुरा हामीलाई असाध्यै धेरै नजिकबाट याद भयो र नेपाली उपभोक्ताहरूले नेपाली ब्रान्डप्रति यति धेरै माया गरिरहँदाखेरि हामीले नेपाली उपभोक्ताहरूलाई रेन्ज अनुसार सबै रेन्जका, सबै उमेर समूहका, भौगोलिक क्षेत्र अनुसारका सबै भूगोललाई मिल्ने फुल रूपमा सबै रूपमा कम्प्लिट फुटवेयर प्रडक्ट उपलब्ध गराउनुपर्छ। त्यसमा पनि जो पर्चेसिङ इन्ट्रेस्ट र पर्चेसिङ क्यापासिटी भएको यङ जेनेरेसन, एकजना 65-70 वर्ष भएको मान्छेलाई जति फेसन अनुकूलको जुत्ता लगाउनु, जुत्ता चप्पल लगाउनु पर्छ, त्योभन्दा धेरै चाहिँ प्रोफेसनल्ली रूपमा पनि एजका हिसाबले पनि 20, 22, 20, 25, 30, 40 वर्षको मान्छेलाई धेरै लगाउनु पर्छ। हो, यो अर्थमा त्यो क्याटेगोरीलाई एकदम ठुलो भ्याकुम थियो, त्यो क्याटेगोरीको लागि उपभोग गर्ने त्यो डिजाइनको भ्याकुम थियो, त्यो हामीले फुलफिल गऱ्यौँ। त्यो फुलफिल पनि हामीले सेगमेन्ट वाइज सबै क्याटेगोरीमा जस्तो official shoes, party shoes, casual shoes, sports shoes सब फुलफिल गऱ्यौँ। त्यो सँगसँगै आजका मितिमा 51% डाटामा त्योभन्दा बाहेकको विदेश गएको र नेपालमा बसेको सबै हेर्ने हो भने अझै महिलाहरूको सङ्ख्या धेरै भएको हुनाले लेडिजले उपभोग गर्ने जुत्ता चप्पलहरू धेरै बनाउनु पर्छ।
चप्पल।
त्यो चाहिँ नेपाली ब्रान्डहरूसँग, नेपाली कम्पनीसँग ध्यान गएको छैन भन्ने हामीले फिलिङ गरेर आजभन्दा 2 साल अगाडि हामीले एउटा प्लान्ट राख्यौँ, जुन प्लान्टबाट चाहिँ आज उच्च सम्भ्रान्त हायर लेभलका जुत्ता चप्पल, क्लोज सुज, अफिसियल सुजहरू लेडिजले लगाउने बन्नेदेखि लिएर गाउँघर डाँडा पाखामा लाउँदाखेरि पनि 1 वर्ष लगाउन मिल्ने जुत्ता चप्पलहरू बन्दछ।
होइन, तपाईँले एक वर्ष भने पनि वारेन्टी के हुन्छ या ग्यारेन्टी के हुन्छ एक वर्षको भनेर?
हाम्रो वारेन्टी चाहिँ 6 मन्थ हुन्छ। अब 6 मन्थ वारेन्टी भन्ने बित्तिकै 6 महिनामै भन्ने होइन, कतिपय अब यो त्यो पनि क्याटेगोरी वाइज हुन्छ।
हजुर।
हामीले कुन क्याटेगोरीको, आज पनि मिडियम क्याटेगोरीका जुत्ताहरू सबैभन्दा जुत्ता चप्पलहरू बलियो बनाउनु पर्छ, किनभने डेली युज धेरै कन्जम्सन हुन्छ। हायर लेभलका जुत्ता चप्पलहरू फेन्सी र कम्फर्टेबल, हाई कम्फर्टेबल बनाउनु पर्छ, किनभने कम युज हुन्छ तर त्यो क्याटेगोरीको उपभोक्ताहरूले धेरै कम्फर्टेबल खोज्नुहुन्छ। हो, यो सबै कुरालाई हामीले ध्यानमा दिएका छौँ र हाम्रा उपभोक्ताहरू जो उपभोग गरिरहनु भएको छ खोजेर रन सुज लगाउनुहुन्छ र हाम्रा उपभोक्ताहरू जो छिटफुट बाँकी हुनुहुन्छ उहाँहरू सुजको आउटलेटमा पुगेको बेलामा रन सुज खोज्न थाल्नुभएछ। यो अवस्थामा पनि हामी विश्वस्त छौँ र आश्वस्त पनि छौँ।
अब अहिले केही चर्चित ब्रान्डका जुत्ता पसलहरूमा दरबार मार्गमा सिल पनि भयो। केही चर्चित ब्रान्डका जुत्ता बाहेक नेपाली जुत्ताप्रतिको आकर्षण अरू उत्पादनभन्दा बढी छ भनेर भनिन्छ, यो कुन अर्थमा हो?
अब यस्तो छ, यो अहिले तत्काल सरकारले चालेको यो घटनाले पनि त्यस्तो देखाइरहेको छ। के छ भने कहीँ कुनै पसलमा सिलबन्दी भएर या केही भएर नेपाली उत्पादनलाई राम्रो हुने होइन। सबैभन्दा पहिला चाहिँ के भने यो अनुगमन गर्ने निकायले 12 महिना अनुगमन गर्नुपर्छ, सिजनमा फेसनमा होइन,
तपाईँहरूको कम्पनीहरूमा पनि अनुगमन गर्नु पर्यो नि होइन?
सबैकोमा गर्नुपर्छ। होइन, हामीले गर्नु पर्दैन भनेकै छैन, किनभने हामी पनि राज्यको दायराभित्रको मान्छे हो। र सबैभन्दा ठुलो समस्या तपाईँले समस्या देखाइहाल्नुभयो, सबैभन्दा हामीसँग ठुलो अपर्च्युनिटी छ। अपर्च्युनिटीको बावजुद पनि समस्याहरूसँग पनि जुधिराखेका छौँ हामी। आज सन्दर्भ पुस्तिकामा जे लेखिएको छ त्यो अनुसारको भन्सार दर रेटमा भन्सार छुट्दैन। आज असाध्यै अन्डर इन्भोइसमा आए के अरे रेडिमेड प्रडक्टहरू आइरहेका छन्, जुत्ता चप्पल मात्रै होइन, सबै कुरा अन्डर इन्भोइसमा आइरहेका छन्। सम्बन्धित निकायले अन्डर इन्भोइसलाई जिरो बनाउनुपर्छ। आज भन्सार गराउँदाखेरि अर्को देशको बिल चाहिँदैन, जो आयातकर्ता हो उसले मेरो सामान यो भनेपछि हुन्छ। अर्को देशको बिल भएपछि मात्रै भन्सार गराउनुपर्छ। त्यहाँबाट चोरी निकासी, हाम्रो दक्षिणपट्टिको नाका असाध्यै क्रिटिकल छ। बैलगाडा गोरुगाडामा भरिया लाएर समेत चोरी निकासी हुन्छ। यो जुत्ता चप्पल लत्ता कपडाहरू त अझ भारीमा आउने चिजहरू, मान्नुहोस् खल्तीमा राखेर लिएर आउने चिजहरू हो भने कस्तो हुन्छ होला, सानो युनिटकै ठुलो मूल्य हुने चिजहरू हो भने कस्तो हुन्छ होला। दक्षिणी नाका जुनसुकै ठाउँबाट पनि प्रवेश गर्न सक्ने अवस्था छ। त्यो कुराको पुरै न्यूनीकरण जिरो बनाउनुपर्छ। यो मात्रै भयो भनेदेखि नेपालमा जुत्ता चप्पलको मात्रै सेक्टर होइन, सबै कुराको उत्पादन बढ्छ। त्यो मात्रै होइन, बहुराष्ट्रिय कम्पनीका एसेम्बलिङ कम्पनीहरू नेपालमा खुल्छन्। किन खुल्छन् भने लगभग लगभग विश्वमा अफ्रिका र साउथ एसियामा मात्रै सबैभन्दा धेरै जनशक्ति छ। आज डेभलप कन्ट्रीमा बच्चा जन्माए बापत, हुर्काए बापत, सरी तलब र पैसा दिन्छु भन्दा पनि मान्छेले चाहिरहेको छैन, आफ्नो करियर डेभलप गर्दा गर्दै भ्याइरहेको छैन। त्यो अर्थमा पनि हाम्रो जनशक्तिलाई हामीले पुरा युज गर्न सकेनौँ भनेदेखि हामी पछि पर्छौँ। र अर्को हामी नेपालीहरूसँग भएको इमान्दारिताको छवि, हाम्रो नेपालमा भएको अरू वातावरण, विश्वका जुन कोही देशका मान्छे आएर यहाँ सर्भाइभ भएर बस्न सक्ने वातावरण छ, हावापानी छ। यो अर्थमा पनि बहुराष्ट्रिय कम्पनीका एसेम्बलिङ कम्पनीहरू पनि यहाँ आउन सक्ने इन्भाइरोमेन्ट त तयार हुन्छ। र चोरी निकासी र अन्डर इन्भोइस मात्रै बन्द गर्ने हो भने नेपालमा उत्पादन गर्ने सबै जिरा मसलादेखि लिएर ठुला ठुला गाडी एसेम्बलिङ गर्ने कम्पनीहरूसहित यहाँ आउनेछन्। नेपाल एउटा औद्योगिकरण हुन्छ र नेपाल औद्योगिक राष्ट्र हुन्छ। कृषि प्रधान राष्ट्रबाट औद्योगिक राष्ट्रमा यदि नेपाललाई नलाने हो भने भाषणले मात्रै यो राज्य सम्पन्न हुन सक्दैन। हो, यो अर्थलाई हामीले मध्यनजर गरेर हामीले सकेसम्म नयाँ प्रडक्टहरूलाई इन्भेस्टिगेसन गरिरहेका छौँ। आज पनि तपाईँ मार्केटमा सर्च गर्नुभयो भने लगभग लगभग लेडिजले लगाउने जुत्ता चप्पलहरू 70% जति आयातित छन्।
म्याक्सिमम कति कस्ट पर्छ तपाईँहरूको र मिनिमम कति?
हाम्रो मिनिमम हामी 300 350देखि सुरु गर्छौँ, म्याक्सिमम हायर प्रिमियर क्वालिटीसम्म दिइरहेका छौँ। हाम्रो के हो भने मिनिमम पनि सबै क्याटेगोरीको मान्छेले सन्तुष्ट क्वालिटी मोडेल फेसन अनुसार सन्तुष्ट क्वालिटी मोडेल डिजाइन भेराइटी र प्राइस पाओस्। हामीले
300को जुत्तामा के के पाउँछ?
हो 300 जुत्ता चप्पलमा तपाईँले 300मा किनेको जुत्ता चप्पल एकजना लेडिजले लगाउनु भयो भने 6-8 महिना 1 वर्ष आरामसँग चल्छ। हाम्रो मेनुअली होइन, मेसिनरी, त्यो पनि अटोमेटिक प्लान्टबाट सोलै यहीँ बनेको कारणले चुडिँदैन। यो उकिने सबभन्दा ठुलो समस्या हुन्छ, त्यो हुँदैन। हामीले अहिले सबै ध्यान केमा दिएका छौँ भने क्वालिटी र फेसन अनुसारको डिजाइन। आजको युग यस्तो हो, हिजोको जस्तो भए पनि खुट्टा ढाक्न पाए जुत्ता भइहाल्छ नि भन्ने युग जमाना छैन। पर्सनालिटीका लागि, फेसनका लागि, समय सान्दर्भिकताका लागि र ग्लोबलाइजेसन यस्तो भइरहेको छ, जो कोही पनि सबै राज्यमा डेभलप सबै कन्ट्रीमा गएर फर्केका मान्छेहरू नेपालमा छन्। यो कुरालाई ध्यानमा राखेर हामीले फेसन अनुसारका मोडेल र क्वालिटी हामीले दिएका छौँ र त्योबाट सुन्छ।
कति मोडलका जुत्ता चप्पलहरू छन् तपाईँको?
हामीसँग नियर एबाउट 900 मोडेलभन्दा बढीका जुत्ता चप्पलहरू छन्। त्यसमध्ये पनि हामीले जेन्ट्सको 110 मोडेलको यो दसैँमा मात्रै आउट गऱ्यौँ, हामीले बजारमा ल्यायौँ। त्योभन्दा बाहेकको लेडिजको हामीले 27-28 मोडेलको डेभलप गरेर पठायौँ। लेडिजको फेज चाहिँ हाम्रो 2 वर्षमा।
यो भ्रिकुटी मण्डपमा प्रायः जसो वर्षको अधिकांश समय वर्षभरि जसो नै जुत्ता चप्पलको एउटा एक्जिबिसन भइरहेको छ त्यहाँ।
अब यो भ्रिकुटी मण्डपमा चाहिँ कस्तो छ भनेदेखि एउटा त सम्बन्धित सङ्गठनले, सम्बन्धित सङ्घले लगाउने होइन, जस्तो यफम्यानहरू लगायतका सङ्घले लगाउने, नयाँ कतिवटा कम्पनीका के पोलिसी छ, कस्तो फेसन मोडल डिजाइनका जुत्ताहरू बनाए भनेर प्रदर्शनी गर्ने हैसियतले एउटा मेला लगाइन्छ। त्यहाँभन्दा बाहेकका थुप्रै मेलाहरू लागिरहेको छ। अनि त्यो बेला बेलामा चाहिँ स्याम्पल बनाउनु पर्ने, डिजाइन बनाउनु पर्ने, कतिपय हामीले इङ्कित गरेका जुत्ता चप्पलहरू ठ्याक्क मार्केटमा बिक्री हुन अलिक गाह्रो हुने, अनि कतिपय चाहिँ साइज कटहरू डिलरले नकिनिदिने, यो थोरै फ्याक्ट्रीको स्टक क्लियरेन्स गर्ने तरिकाले पनि सेल मेला लगाइराखिएको हुन्छ। र त्यो कुरालाई पनि हामीले आफैले आत्मसात गरेर व्यवस्थित गर्नुपर्छ भनेर फिलिङ्स गरिराखेका छौँ र यो बृहत रूपमा छलफल चलाइरहेका छौँ। यो गर्नु जरुरी छ। जस्तो मान्छेलाई डिस्काउन्ट रेटमा पाउन, कतिपय अवस्थामा थुप्रो विज्ञापन गरिरहनुभन्दा मान्छेलाई हेबिचुअल बनाउनका लागि कस्टको कस्टमा, कस्टभन्दा केही कममा केही बढीमा दिँदाखेरि पनि हेबिचुअल हुन्छ नि त मान्छे, अर्को पटकदेखि लाउन सकिन्छ नि, त्यो अर्थमा लाउन जरुरी छ। तर सधैँ एकदम त्यो 365 दिन या 12 महिना लाउँदा चाहिँ यसको अवमूल्यन भयो भन्ने हामीले पनि अब फिलिङ गरेका छौँ। र यो नितान्त रूपमा छिट्टै वर्षमा 2-3 चोटि मात्रै, एकचोटि एक्जिबिसनमा, एकचोटि समर कोल्डमा, समर र कोल्डमा लगाउनु पर्ने छ।
होइन, भिड त घट्दैन नि होइन त्यहाँ पनि। अर्को कुरा जस्तो अहिले नेपाली बजारमा कुन प्रकारको जुत्ता चप्पलको डिमान्ड बढी हुन्छ?
सबै ठाउँमा विश्वकै एउटा यस्तो थ्योरी छ, मिडिल रेन्जका मान्छेहरू विश्वमै, अब अमेरिकाको मिडिल रेन्ज र नेपालको मिडिल रेन्जको इन्कम सोर्स चाहिँ फरक होला। इङ्कित गरेको मिडिल रेन्जले उपभोग गर्ने चिजहरू सबैभन्दा लार्ज स्केलमा सेल्स हुन्छ। अब यो अर्थमा नेपालमा पनि मिडिल रेन्जका धेरै बिक्री भइरहेको छ। त्यसमध्ये पनि आज हामीलाई के थाहा छ भने आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि 10 वर्ष अगाडि एउटा जुत्ता 5 वर्ष एउटा मोडेलको चल्थ्यो भने यो अझै एक सिजनमा एउटा मोडेल चल्छ, अर्को सिजनमा मोडेल चेन्ज हुन्छ, फेसन चेन्ज हुन्छ।
हजुर,
यो अर्थमा अहिले मान्छेसँग अलिक फिटिङ लाउने ह्याबिट बसिरहेकाले अलिक चुज फिटिङ ड्रेसअपलाई त लगाउने जुत्ताहरू चप्पलहरू र अनि अहिले पछिल्लो चरणमा कम्फर्टेबल, मान्छेले कम्फर्टेबल खोजिरहेको छ। आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि एकदम अग्लो हिल भइसकेपछि हुन्थ्यो लेडिजहरूलाई भने अहिले सबैभन्दा लेडिजहरू पनि कम्फर्टेबल खोजिराखेको छ। अनि यो ट्रेन्ड चाहिँ कस्तो गइरहेको छ भने कहिले लेडिज ओरिएन्टेड जेन्ट्स, कहिले जेन्ट्स ओरिएन्टेड लेडिज जान्छ, अहिले चाहिँ जेन्ट्स ओरिएन्टेड लेडिज गइरहेको छ। पहिला जेन्ट्सको घटी होइन, लेडिज जस्तो जेन्ट्सको जस्तो चलिरहेको छ, जस्तो अर्मानी मोडेल चलिरहेको छ भने लेडिजको पनि 3 महिना पछाडि त्यस्तै खोपेको अर्मानी मोडेलहरू चल्छ।
हाई हिल खोज्नेहरूको सङ्ख्या घट्यो भने
अनि त्यो तरिकाले अहिले युरोपियन देशको पहिला कोरियन अलि बढी चल्थ्यो, अहिले युरोपियन मोडालिटी बढी चलिरहेको छ।
अब तपाईँहरूको बिचमा जुत्ता चप्पल कम्पनीहरूको बिचमा तपाईँले भन्नुभयो एक्जिबिसन कसरी लगाउँछन् के लगाउँछन् भने एउटा समग्र बजार व्यवस्थापनका लागि र उपभोक्ताहरू नठगिउन्, पैसा तिरिसकेपछि त्यो जुत्ताबाट पाउनुपर्ने कुराहरू पाउनु भन्नको लागि चाहिँ कति सचेत हुनुहुन्छ?
सबैभन्दा पहिला त खुल्ला बजारमुखी अर्थतन्त्रमा जो सचेत हुँदैन, प्रतिस्पर्धामा, ओपन प्रतिस्पर्धामा जो आउन सक्दैन ऊ अटोमेटिक रूपमा पलायन भएर जान्छ। मान्छेले मोडेल, फेसन, क्वालिटी अनुसारको प्राइस पाएन भनेदेखि अर्को पटक किन्दैन। र यो यस्तो अवस्था छैन, यो नेपालभित्रका बाहिर नभएदेखि बाहिरका सबैसँग इन्डाइरेक्टली कम्पिटिसन गर्ने हैसियत बनाएनौँ भनेदेखि नेपाली मात्रै भनेर सदा सैताल धेरै दिन चल्दैन। यो अर्थमा पनि रन सुजलाई के थाहा छ भनेदेखि प्रतिस्पर्धी मूल्य बजारको सबैभन्दा गुरु मार्ग हो। यसभित्र क्वालिटी, ड्युरेबिलिटी र फेसनलाई अनुकूल हुने गरी मूल्य प्रतिस्पर्धा गर्न सकेन भनेदेखि यो लङ टर्म हुन सक्दैन, यो लार्ज स्केलमा हुन सक्दैन र यो सबैलाई हुने गरी गर्नका लागि मूल्यलाई हामीले असाध्यै धेरै याद गर्नुपर्छ भन्ने थाहा छ र हाम्रा उपभोक्ताहरू हाम्रो मूल्यसँग, क्वालिटीसँग सेटिस्फाई हुनुहुन्छ।
अब भौगोलिक हिसाबले नेपाल धेरैजसो भूभाग चाहिँ अलिकति कठिन भूभाग छ, हिँड्दाखेरि छिट्टै जुत्ता फाट्ने या त्यो भूगोललाई मध्यनजर कतिको गर्नुहुन्छ र कुन भूगोलका उपभोक्ताहरूको रुचाइमा तपाईँहरूका जुत्ताहरू अझ बढी पर्न थालेका छन्?
विशेषतः यो मार्केटिङको एउटा पोलिसीमा के छ भन्नु होला भनेदेखि हाम्रो नेपाल पहाडी भूभाग, तीमाथि पनि मैले भनिहालेँ चोरी पैठारीका कारणले पनि तराईमा सबैभन्दा बढी आयातित जुत्ताहरूको गाह्रो हुन्छ। हामीले पहाड पहाडमा सबै ठाउँमा जुत्ता बेच्नुपर्छ। हामी यो सुरक्षा फौजको सहित जो बुट जुत्ताहरू बनाउने भएको कारणले हामीलाई ड्युरेबलको क्वालिटीको बलियो हिसाबले दिनलाई केही समस्या छैन। तर हामीले यसलाई के आइडेन्टिफाई गरेका छौँ भनेदेखि अझ सबैभन्दा उच्च सम्भ्रान्त हायर लेभलको जुत्ताभन्दा मैले अहिले पनि तपाईँलाई भने मिडल रेन्जका जुत्ताहरू सबैभन्दा बलियो बनाउनलाई मेहनत गर्नुपर्छ। हामीले कुन क्याटेगोरीलाई जुत्ता बेचिराखेका छौँ, जुत्ता चप्पल बेचिराखेका छौँ भनेर याद गर्नुपर्छ। मिडल रेन्जका मान्छे, यो क्याटेगोरीको मान्छेले चाहिँ सबैभन्दा धेरै जुत्ता लाउनुहुन्छ भनेपछि हामीले सबैभन्दा ड्युरेबिलिटीलाई त्यहाँ इन्डिकेट गर्छौँ। हायर लेभलको मान्छे जो गाडी चढेर हिँड्छ सधैँ, उहाँलाई कम्फर्टेबल सबैभन्दा बढी मोस्ट इम्पोर्टेन्ट पार्ट हो। तर जो असाध्यै धेरै जुत्ता युज गर्नुपर्छ, हिँड्नुपर्छ, उहाँलाई सबभन्दा लङ लास्टिङ, सबभन्दा टिकाउपन चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो।
टिकाउ।
यो कुरो चाहिँ उत्पादकले थाहा पाउनु जरुरी छ। कहाँको मान्छेले कुन क्याटेगोरीको जुत्ता चप्पल लाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो चाहिँ अर्डर हेर्दाखेरि, डिलरहरूले उठाएको माल हेर्दाखेरि, सामान हेर्दाखेरि पनि हामीले सबै कुरा थाहा भएको कारणले सबैलाई सन्तुष्ट बनाउन सक्ने एउटा क्याटेगोरी छ, एउटा त्यो मेकानिजम हामीले युज गरेका छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ रनसुज इन्डस्ट्री प्रणालीका प्रबन्ध निर्देशक रुद्र न्यौपानेसँग। माउन्टेन संवादमा छौँ। नेपाली छाला जुत्ता चप्पलको व्यापार कस्तो छ, त्यसमा पनि उद्योगतर्फ बढी उन्मुख छ नेपाल यो क्षेत्रमा र यसको सम्भावनाका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। नेपाली छाला जुत्ता चप्पलको अवस्था र यसको उत्पादनको अवस्थाका विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ रनसुज इन्डस्ट्रिज प्रणालीका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। न्यौपानेज्यू, यहाँलाई पुनः स्वागत छ। अब अहिलेको कुरा हेर्ने हो भने जस्तो आज पनि तपाईँले भने जस्तो टिकाउका हिसाबले नेपाली जुत्ता खोज्नेहरू होलान्, सस्तो किन्नेहरू नेपाली जुत्ता खोज्दै जान्छन्, तर ब्रान्डको हिसाबले कुनै चर्चित रूपमा स्थापित गराउन सकेको छैन नेपाली जुत्ता चप्पल उद्योगहरूले। किन यसतर्फ ध्यान जान सकेन? मानिसहरू ब्रान्डेड जुत्ता किन्नु पर्यो भने फेरि नेपाली उत्पादन रोजाइमा पर्दैन।
यो कुराले हामीलाई अलि बढी झकझकाइरहेको छ। मान्छेले लाउन खानका लागि, सन्तुष्टि लिनका लागि के के खोज्दछ भनेर हामी आफूले खोज्नुपर्छ। तपाईँले भनेको जस्तो टिकाउ छ, आरामदायी छ, सबै थोक छ भने मान्छेले प्राउडली फिल गर्ने ब्रान्ड जरुरी छ। हो, यो कुरो रनसुजलाई असाध्यै धेरै नजिकबाट थाहा भएको छ। हामीले जुन कोही एउटा मोबाइल बोक्दाखेरि एउटा सामान्य काम गर्ने मान्छेदेखि उच्च सम्भ्रान्त प्रधानमन्त्री मन्त्रीले सबैभन्दा हायर लेभलकालेसम्म एउटै ब्रान्ड बोक्दाखेरि सबैजनाले प्राउड फिल गर्न सक्छ भने एउटा ब्रान्डको जुत्ता रन सुज लगाउँदाखेरि पनि त्यस्तै गरी सबैजनाले प्राउडली फिल गर्नु पर्यो, नेपाली ब्रान्डको जुत्ता लगाउँदाखेरि त्यही यसरी प्राउडली फिल गर्नु पर्यो भनेर हामीले फिलिङ्स गरिरहेका छौँ, यो सोचिराखेका छौँ र हामीले सम्बन्धित निकायमा रिक्वेस्ट पनि गरिरहेका छौँ। र त्यो सबै निकायले त भन्ला, सरकारी निकायमा केही सहयोग गर्ला, केहीसम्म सहुलियत देला। हामीले गर्ने भनेको मानसिक परिवर्तन, मान्छेको सोचाइमा चेन्ज हुने अवस्था सृजना गर्नुपर्नेछ। एकजना प्रधानमन्त्रीले, मन्त्रीले, सचिवले, उच्च पदस्थ कर्मचारीले, हायर लेभलको मान्छेले मैले रन सुज लगाएको छु, म प्राउडली फिल गर्छु। एकजना सामान्य काम गर्ने श्रमिकले, जो कोहीले पनि मैले रन सुज लाउन पाएको छु, त्यो प्राउडली फिल गर्नुपर्छ। हो, यो गर्नका लागि हामीले सबैभन्दा पहिला क्वालिटी, फेसन अनुसारको डिजाइन, समय फेसन अनुसारको डिजाइन अनि ड्युरेबिलिटी, यो तिनवटा कुरा दिनु थियो। हाम्रा जुत्ता टिकाउ छन् भन्ने सबैले म्यासेज पाइसक्नुभयो, कम्फर्टेबल छ भन्ने पनि सबैले म्यासेज पाइसक्नुभयो। अब बिस्तारै हामीले के छ भने सबै क्याटेगोरीका मान्छेहरूलाई यो जुत्ता लाएर सन्तुष्ट बनाइसकेपछि यो कुरा प्राउडली फिल गर्नुहुन्छ उहाँहरूले र नेपाली ब्रान्ड असाध्यै छिटै प्राउडली फिल गर्नका लागि मान्छे मैले त यो ब्रान्ड लगाएको छु भनेर प्राउडली फिल गर्नका लागि पनि हुन्छ र यो ब्रान्ड नेपाली ब्रान्डप्रति, रन सुजप्रति आकर्षित हुन्छन् भन्ने हामीले एउटा प्लानिङ गरेको छौँ। त्यो अनुरूप हामीले सफलता पनि कमाइरहेका छौँ। अब विशेषतः तपाईँ आउट अफ भ्याली जानुभयो भनेदेखि यो कुराको सूक्ष्म रूपमा अध्ययन गर्दाखेरि तपाईँले पाउनुहुन्छ, रन सुज लगाएको, नेपाली जुत्ता कम्पनीको जुत्ता लगाएको, नेपाली ब्रान्ड लगाएको भनेर त्यहाँको सिडिओले, जस्तो जिल्लाको त सिडिओ ठुलो हुन्छ नि त, सिडिओले, त्यहाँका उच्च पदस्थ कर्मचारी नेताहरूले भन्न थाल्नु भएको छ। अब यो बिस्तारै बिस्तारै भ्यालीमा पनि आउँदैछ। यसको लागि हामीले के भने सर्वसुलभ बनाउनु पर्यो, सबै ठाउँमा पहुँच बनाउनु पर्यो, सबै क्याटेगोरी बनाउनु पर्यो। हामीले सबै क्याटेगोरी बनाइसक्यौँ। रन सुज आज 75 जिल्लामा जान्छ। अब हाम्रो नेक्स्ट प्लानिङ भनेको के हो भनेदेखि अब सिटीको पनि ठाउँ ठाउँमा धेरै ठाउँमा सोरुम गर्ने। आज हाम्रो 13वटा 14वटा सोरुम छ। अब काठमाडौँमै मिनिमम 22-23वटा सोरुम बनाउनु पर्छ। प्रिमियम क्वालिटी, प्रिमियम ब्रान्डलाई प्रिमियम ठाउँमा सोरुम बनाउन जरुरी छ। यो प्लानिङमा छौँ र मलाई लाग्छ यो हाम्रो रनिङ इयर यो कुराले पनि धेरै एचिभमेन्ट गर्नेछ।
यसबाहेक जस्तो कच्चा पदार्थ र म्याटर्स कहाँबाट आउँछ र के के प्रयोग हुन्छ, कस्तो प्रकारको जुत्तामा धार्मिक हिसाबले पनि बनाउनु पर्ने हुन्छ। हिन्दूहरूले गाईको छाला भएको जुत्ता लगाउँदैनन्, तर थाहा हुँदैन कि त्यो जुत्ता केबाट बनेको हुन्छ भनेर जानकारी दिन कति जरुरी हुन्छ?
कस्तो अवस्था छ भनेदेखि पहिलो कुरा त हामीले लगाउने र मेटेरियल, लगाउने जुत्ताका र मेटेरियल्सहरू आजभन्दा 5 वर्ष अगाडि 80, 85, 90% बाहिरबाट आउँथ्यो। आज यो कुरो घट्दै घट्दै मलाई लाग्छ 60% जति मात्रमा आइपुगेको छ। आर्मी पुलिसले लाउने डिएमएस बुटको छाला पनि नेपालमै पाउँछ। अब हामीले अहिले प्यु प्लान्ट लगाइरहेको छौँ, त्यो प्यु प्लान्टमा सोल हामी यहीँ बनाउँछौँ, रको पनि र केमिकलहरूमा मात्रै सिङ्गापुर मलेसियाबाट ल्याउँछौँ। यहीँ हामी सोलै यहीँ बनाउँछौँ भने र मेटेरियल्स थपिँदै गयो। अब अरू बच्चाहरूले लगाउने स्कुल जुत्ताहरूको छालाहरू यहीँ पाउँछ। हामीले थप्दैछौँ, भित्र लगाउने रेक्जिनहरू, भित्र लाउने अरू छालाहरू, अरू बोर्डहरू, ट्याक्सन बोर्ड लगायतका बोर्डहरू नेपालमा बनाउने होमवर्क चलिराखेको छ।
के के को छालाबाट जुत्ता बन्छ?
अब छाला चाहिँ सबै चिजका छाला भनेको वस्तुको छालाबाट बन्ने हो, जनावरको छालाबाट। जनावर गाई भैँसी ऊँट सुटको पनि बन्छ, बाहिरबाट आउने हो। अब नेपालमा चाहिँ सबैभन्दा धेरै यो अलि हिन्दूहरू धेरै, हिन्दू राष्ट्र हिन्दू धेरै भएको कारणले भैँसी राँगाहरूको बढी छाला पाउँछ, अनि गाईहरूको पनि छाला बन्छ, अनि यो गोठ सिपको छालाले पनि बन्छ। कुन क्याटेगोरीको बनाउने त्यसमा चाहिँ भर पर्छ।
महँगो कुन छाला पर्छ?
महँगो चाहिँ यही गोठ सिपहरू काउ अलि महँगो पर्छ, बफ अलि सस्तो पर्छ। यहाँ जे एभाइलेबल छ त्यो अलि सस्तो हुने भयो, बाहिरबाट ल्याउने अलि महँगो हुने भयो।
सस्तो।
यी सबै छालाहरूबाट बन्छ। अनि अब अहिले चाहिँ स्पोर्ट्स सुजहरू चाहिँ नेचुरल लेदर होइन, आर्टिफिसियल लेदर जस्ता देखिने हाई क्वालिटीका रेक्जिन फेब्रिकहरूबाट पनि बन्छ। अब यो नेपाली सुज इन्डस्ट्रिज छाला जुत्तामा मात्रै रहेन। म त के भन्छु नि, हाम्रै प्रडक्ट पनि 30% छाला जुत्ता हो भने अरू स्पोर्ट्स सुजहरू, अरू अब लेडिजले लाउने हामीले चप्पलमा लगभग लगभग जम्मा 20% मात्रै लेदरबाट बनाउँछौँ, त्यो क्लोथ सुजहरू अफिसियलहरू बनाउँछौँ भने अरू रेक्जिनहरूबाट पनि बन्छ। आज कम्प्लिट फुटवेयर बनाउँदाखेरि जे सोच जस्तो आम पब्लिकले सोचेको भन्दा पनि भास्ट भइसक्यो फुटवेयर इन्डस्ट्रिज। यो अर्थमा र मेटेरियल्सहरू अब छालाजन्य चिजहरू चाहिँ पाकिस्तान इन्डियाबाट आउँछ, अरू अलि नेचुरल आर्टिफिसियल रेक्जिनहरू के अरे लेदरहरू र त्यहाँभन्दा बाहेक हाई क्वालिटीको अरू चिजहरू चाइनाबाट पनि आउँछ, अरू चिजहरू नेपालमा पनि हुन्छ, त्यसरी आउने गर्छ।
नेपालमा अन्त्यमा छौँ। अन्त्यमा अब नेपालमै बनेको जुत्ताप्रति गर्वका साथ लगाउन सक्ने एउटा मनस्थितिको पनि विकास गर्नको लागि र यो क्षेत्रमा लागेका उद्योग व्यापारी व्यवसायीहरूले पनि कमसेकम उपभोक्ताको विश्वास जित्न सक्ने गरी काम गर्नको लागि के गर्नु पर्ला?
विशेषतः तपाईँले उठाउनु भएको एउटा हामीलाई खड्किराखेको एउटा असाध्यै समस्या, तपाईँहरू क्वालिटी पनि दिनुहुन्छ, प्राइस पनि दिनुहुन्छ, मोडल डिजाइन भेराइटी पनि दिनुहुन्छ, प्राउडली फिल हुने ब्रान्ड बनाउनुहोस् हो। यसका लागि हामीले सामूहिक प्रयास पनि गर्न जरुरी छ। त्यहाँभन्दा बाहेकको अब बिस्तारै रनसुजले एकल प्रयासले पनि त्यो कुरो केही स्थापित गरिराखेको छ, यसलाई अझै क्वालिटी बनाएर अब हामीले यो भ्याकुम फुलफिल गर्न जरुरी छ। ब्रान्डेडको नाममा कस्ता जुत्ताहरू प्रयोग भइरहेको छन् त्यो क्याटेगोरीको डिजाइनको र त्यो क्याटेगोरीको क्वालिटीको हामीले उत्पादन गर्न जरुरी छ। किन यो ब्रान्ड चाहिँ अहिले त लगभग लगभग धेरै प्राउडली फिल गर्न थालिसक्नुभयो, किन गरिराखेको थिएन भने आजभन्दा 5-7 वर्ष अगाडिसम्म त्यो क्याटेगोरीको जुत्ता उत्पादन हुँदैन थियो। अब आज सबै आम उपभोक्तालाई थाहा भइसक्यो त्यो क्याटेगोरीको जुत्ता उत्पादन हुन्छ भन्ने। अब हामीले क्वालिटी र फेसन अनुसारको डिजाइन मोडल बनाउन सकेको अवस्थामा र यो कुरा तपाईँ जस्तो अहिले तपाईँले उठाइदिनु भयो, मैले यो आम उपभोक्ताहरूको माझ, आम पब्लिकको माझ राख्न पाएँ, यस्ता कुराहरू यसै गरी राखेको अवस्थामा र त्यही अनुरूपको जुत्ता चप्पलहरू उत्पादन गरेको अवस्थामा परिपक्वै हामी स्थापित ब्रान्ड हुनेछौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद माउन्टेन टिभी र तपाईँलाई पनि मेरा कुरा राखिदिनु भयो, टाइम दिनुभयो र यो हाम्रा आदरणीय उपभोक्ताहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो रन्सुज इन्डस्ट्री प्लाटीका प्रबन्ध निर्देशक रुद्र न्यौपाने। माउन्टेन संवादमा आज हामीले नेपाली बजारमै उत्पादन हुने, नेपालमै उत्पादन हुने जुत्ता चप्पलको सम्भावना, यसप्रतिको आकर्षण र सुधार गर्नुपर्ने कुरा के हुन सक्छन्, साथसाथै जुत्तामा मुलुकलाई निर्भर बनाउनको लागि थप के मेहनत गर्नुपर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।